Infused with 32 herbs, helps to stop hair fall, to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh Hair Oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, सुस्वागतम। यो हो 32 जडीबुटी युक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स कमेडी दरबार, कमेडीको बेग्लै अवतार। म हुँ कार्यक्रम प्रस्तोता नम्रता श्रेष्ठ र यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो यो अनौठो हाँसोको दरबारमा स्वागत गर्न चाहन्छु। Our internet partner is Dish Home Internet, driven by Tata Tiago. Noodle partner Current Noodles, food partner Utpala Cafe, supported by Garima Vikas Bank, makeup partner Aina Unisex Salon, digital partner OSR Reality and exclusively on Prime Times HD. यति धेरै अडियन्सहरूलाई देखिरहेको छु मैले। Thank you so much for coming. Thank you हाम्रो कमेडी दरबारलाई यति धेरै माया गरिदिनु भएकोमा। एकचोटि जोरदार ताली हाम्रो अडियन्सको लागि। अब धेरै ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउँदै स्वागत गरौँ हाम्रो दरबारको आन बान र शान हाम्रो महाराज र महारानीलाई। Put your hands together for our very own Gauri Malla. र जोरदार तालीले स्वागत गरौँ हाम्रो नेचुरल स्टार विजय बराललाई। गौरी दिजु, विजय दाई, कस्तो महसुस हुँदैछ? हामी यति धेरै एपिसोडसम्म आइसक्यौँ आज।
अमेजिङ।
मजा आइरहेछ।
It feels great है, यति धेरै माया पाएर।
सोचेकै थिएन यति धेरै माया पाउँदै जान्छौँ भनेर। So thank you so much सबैलाई,
Thank you so much.
Thank you so much, Thank you so much, viewers.
धेरै धेरै
अब हाम्रो दरबारमा सधैँ फरक फरक पृष्ठभूमिको अतिथिहरू आइराख्नुहुन्छ हामीलाई माया गरेर, होइन? कहिलेकाहीँ फिल्म प्रमोसनको लागि आउनुहुन्छ भने कहिलेकाहीँ हामी सँगसँगै हाँस्नको लागि आउनुहुन्छ। प्रायः जसो चलचित्रकै क्षेत्रबाट आउनुहुन्छ र आज पनि हामीसँग अतिथिको रूपमा चलचित्रको पृष्ठभूमिबाटै अतिथिहरू आइसक्नु भएको छ। Audience, are we ready? जोरदार तालीले स्वागत गरौँ टिम सारङबाट भेरी ट्यालेन्टेड एक्टर्स ऋचा शर्मा,
ओहो,
उत्पल झा, समीर मणि दीक्षित र साथसाथै हामीसँग टिम सारङको डिरेक्टर पनि गेस्टको रूपमा हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ प्रशान्त तामाङलाई। Let's welcome team Sarang. जोरदार ताली टिम सारङको लागि। Team Sarang, thank you so much.
Thank you.
Busy schedule हुँदाहुँदै पनि हामी सँगसँगै हाँस्नको लागि भनेर हाम्रो यो दरबारमा आइदिनु भयो। आज सबैजना मिलेर एकदमै रमाइलो गर्नेवाला छौँ, हाम्रो फिल्मको बारेमा पनि कुरा गर्नेवाला छौँ र साथसाथै हजुरहरूलाई अलिकति हँसाउन पनि हामीले कोसिस गर्नेछौँ। सबैभन्दा पहिला ऋचाजी, हजुरबाटै मैले सुरु गर्न चाहेँ। हाम्रो सारङको मिनिङ र हजुरको रोल भन्न मिल्ने जति र फिल्मको के कस्तो विषयवस्तुमा रहेको छ अलिकति हामीलाई जान्न मन लाग्यो।
सर्वप्रथम त सबैजनालाई नमस्कार।
नमस्कार।
यहाँहरूलाई देखेर एकदम मजा आयो। अनि हाई गौरी दी, Hello Biju.
आयो। Welcome to Darbar.
अर्को फिल्मको लागि केमिस्ट्री बनाउँदैछु। सारङ भनेको चाहिँ राग हो, धुन हो, मिनिङ नै चाहिँ। सिनेमाले पनि एकदम हामी बालापनमा साथी बनाउँथ्यौँ, त्यो साथीहरू कस्तो प्रेसियस हुन्थे, त्यो बारेमा बोलिरहेछ। अनि अहिलेको अभिभावकहरू जो एकदम कम्प्रोमाइज गर्न चाहन्नन् विवाह पश्चात, एकदम एम्बिसियस हुन्छन्, आफ्नो बारेमा मात्र सोध्छन्, त्यसले चाहिँ बच्चाहरूलाई कस्तो प्रभाव पारिरहेछ भन्ने विषयमा हो सिनेमा चाहिँ। यहाँले एकदमै धेरै इन्जोय गर्नुहुनेछ। सबै परिवारलाई लिएर आउनुहोस्, स्पेसली अभिभावक हुनुहुन्छ भने चाहिँ डेफिनेटली आउनुहोस् आफ्नो छोराछोरीलाई लिएर। 7 वर्ष माथि र प्रिटिन 12 वर्षसम्मका बच्चाहरूले अत्याधिक मन पराउनु हुनेछ यो सिनेमा, मेरो ग्यारेन्टी। यहाँहरूले धन्यवाद दिनुहुनेछ हामीलाई सिनेमा हेरेपछि।
डेफिनेटली।
उत्पलजी, यहाँलाई हेर्दाखेरि चाहिँ अब मेरो अजम्सन अलिक धेरै बोल्नुहुन्न, हाँस्नुहुन्न जस्तो मलाई महसुस हुँदैछ। सो कमेडी दरबारमा आउनुभएको छ, यहाँको एक्सपेक्टेसन चाहिँ के कस्तो रहेको छ?
Zero expectation actually, because I don't know what to expect, but thank you so much for having me here. अनि
नेपाली नेपाली म भन्दैछु, नेपाली नेपाली।
होइन, म एकदमै नै खुसी छु एक्चुली, फर्स्ट टाइम नै हो मेरो, so I'm really excited.
Thank you, thank you so much. Director सरभन्दा पहिला चाहिँ म एक्टर्ससँगै कुरा गर्नु मन लाग्यो होइन। समीर सर, यहाँ त हजुर, अफकोर्स, यहाँ त जर्नलिस्ट पनि हुनुहुन्छ है?
ए म पनि ए ओके भइहाल्छ नि। मिडिया म तगडा छु मान्छे, म मान्छे खास तगडा हो होइन, अरू के सोध्नु छ, मान्छे तगडा हो मान्छे होइन।
हजुर, मिडियामा पनि हुनुहुन्छ। फिल्मको बारेमा पनि हल्का हामीलाई जानकारी गराउनुहोस्, हजुरको रोलको बारेमा।
होइन यो रोलमा त म अब प्रिन्सिपल छु, हेर्दै थाहा हुन्छ होइन। म मान्छे म होइन, म प्रिन्सिपलको रोल छ मेरो। प्रिन्सिपल दुईजना बच्चा, दुईजना स्टुडेन्ट्सहरूको कथा हो एज you know. र त्यहाँ चाहिँ नि मेरो बढी चाहिँ स्टुडेन्टहरूसँग अलिक बढी इन्टरेक्सनहरू छ, बाबुआमासँग छ, तर स्टुडेन्टसँग बढी छ र अलिकति मोटिभेसन गरौँ भन्ने मेरो रोल हो। सायद त्यो गरेँ कि गरेन त त्यो सिनेमा हेरेर थाहा हुन्छ।
हजुरको मोटिभेसन चाहिँ हामीले सोसियल मिडियाबाट पनि पाइरहेको हुन्छौँ होइन?
गाली पनि
हजुर, हरेक कुरामा ओपिनियन दिइराख्नुहुन्छ। So thank you so much आज आउनुभएकोमा।
हो। Thank you.
Director सरतर्फ लाग्न चाहेँ मैले होइन, यो मुभीको बारेमा एक्टर्स, उहाँहरूको क्यारेक्टर अनि हजुरको एक्सपिरियन्स र आज हाम्रो कमेडी दरबारमा आउनुभएको छ, त्यहाँको छोटो एक्सपेक्टेसन्स।
सर्वप्रथम कमेडी दरबारलाई एकदमै अहिलेको लोकप्रिय कार्यक्रम हो होइन। यसमा हामी आउनु पाउँदाखेरि एकदमै हामी एकदम गर्व महसुस गरिरहेछौँ। र सारङकै बारेमा भन्नुपर्दाखेरि सारङ चाहिँ एउटा फ्यामिली ड्रामा हो होइन। अनि तपाईँ यदि एक्लै आउनुहुन्छ अथवा फादर अथवा मदर एक्लै आउनुहुन्छ भने तपाईँले गलत गरिराख्नु भएको छ, किनभने तपाईँले ब्याक गएर फेरि घरमा गएर आफ्नो बच्चालाई पक्रेर फिल्म हेराउनु ल्याउनु हुनेछ, म त्यो प्रमिस गर्न चाहन्छु। त्यसै कारणले गर्दा हलमा आउनुभन्दा अगाडि प्लिज आफ्नो नानी बाबुलाई सँगै लिएर आउनु होला, किनभने फिल्म हेर्दै गर्दा आशा यो छ कि तपाईँले छेउमा बस्नुभएको आफ्नो परिवारको हात पक्र्नुहुनेछ र फिल्म सकेपछि एकपल्ट हक पनि गर्नुहुनेछ जस्तो म भन्ने विश्वास म लिन्छु।
हजुर,
त्यसै कारणले गर्दा एकदमै एउटा फ्यामिली ड्रामा बनाएको छ, प्लिज सपोर्ट गरिदिनु होला।
Thank you so much आइदिनु भएकोमा। भर्खर एपिसोड सुरु भएको छ, एकदम रमाइलो गर्न बाँकी नै छ। प्लिज आफ्नो आसन ग्रहण गर्नुहोला।
Thank you.
Thank you so much Sarang. Sarang, हाम्रो गेस्टहरू पनि आइसक्नुभयो, अडियन्स पनि एकदमै एक्साइटेड हुनुहुन्छ। महाराज महारानीको आज्ञाले अब दरबारको कारबाही अगाडि बढाउँ। अब चाहिँ फाइनली सुरु नै गरौँ। गौरी दिजु, विजय दाई, आजसम्म चाहिँ हाम्रो दरबारमा कारबाही हुने गर्थ्यो होइन, तर आजको चाहिँ हाम्रो फर्स्ट पर्फर्मेन्स एकदमै रमाइलो हुनेवाला छ, किनकि कारबाही भन्दा पनि बढी चाहिँ आज कवि सम्मेलनको माहौल हुनेवाला छ। हामी तयार छौँ? हाम्रो दरबारमा दुईजना कविहरू हुनुहुन्छ, जोरदार तालीका साथ स्वागत गरौँ सुन्दर खनाल र श्री विजय अधिकारीलाई।
महोदय, गौरी महोदय, विजय महोदय, एउटा कविता सुनाइदिउँ है।
हजुर महोदय।
इष्टकोट आफ्नै काटी,
बिचरा।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो।
वाह
वाह।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो। कमेन्टमा जहिले नै आउँछ नम्रता कपडा किन यति छोटो?
Not done है, not done.
म भन्छु किन यति छोटो होइन, किन यति मात्रै छोटो। समस्तहरूमा प्रणाम।
प्रणाम प्रणाम प्रणाम।
म कवि खुसी कवि गम। मैले कविता केर्न थालेको बच्चा बेलादेखि हो, अहिलेसम्म पनि केरिरहेको छु। लेखेको एउटा चित्त बुझ्दैन, केरिहाल्छु। सुरुमा परिचय गरौँ है।
गरौँ गरौँ।
तपाईँको नाम? नाम भन्नु पर्दैन, नाममा के राखेको छ?
केही छैन।
नाम भन्नु पर्दैन, नाममा के राखेको छ र काम भन्नुहोस् त, चिन्छु कि?
ए राम।
होइन, उहाँलाई मैले पहिल्यैदेखि चिन्छु। हिजो पठाउ गर्दा उहाँ नै आउनु भएको।
साइड जब
हो नि।
स्वास्थ्यको लागि हानिकारक छ गुटखा खैनी भोला। स्वास्थ्यको लागि हानिकारक छ गुटखा खैनी भोला। अर्को पटक बोलाउँदा नि लोकेसनमै आउनु होला।
ए भगवान।
तर उहाँलाई चाहिँ म चिन्छु। आज गेस्टमा रिचा दिदी आउने भनेपछि म ढुक्क भएँ।
किन किन?
किनकि उहाँलाई सिजन 3 मा देख्दै थाहा थियो जोक नलेखे पनि हाँस्नुहुन्छ।
ए राम।
तर रिचा दिदी आउँदा कता कता डर पनि लागेको छ। दरबार राम्रै चलिरहेको थियो, सिजन 3 जस्तै हुने हो कि?
ए भगवान।
उहाँलाई सिजन 3 मा देख्नु भएको थियो। सिजन 3 मा सन्तोष पन्तको छेउमा बस्नुहुन्थ्यो, अहिले समीर मणि थित्तिसको छेउमा। यो जाँड खानेहरूको सङ्गत कहिल्यै नछोड्नु।
ए भगवान।
सिजन 2 मा म पनि थिएँ। सिजन 2 मा गएर मैले केही पाइनँ, उहाँले छोरो पाउनुभयो।
त्यो त राम्रो कुरा पाउनुभयो।
मलाई पनि छोरा पाउन मन लाग्यो। उहाँले भन्नुभयो बिहे गर।
Thank God.
मैले बिहे गरेँ। बिहे गरेको 2 वर्ष भइसक्यो, जति प्रयास गर्दा नि छोरो पाउनै छैन। बुढीले बरु दुईटा पाइसके।
2 वर्षमा।
बुढी तिमीले त छोरो पायो, तिमीले नि बिहे गर्यौ भनेको होइन बुढा, यो त बिहे अगाडिकै हो। धन्न बिहे अगाडि नै पाकिरहेछ र हुर्काउन दुःख गर्नै परेन। जिन्दगी यस्तै हो, संसार यस्तै छ, थोपाले सागर भर्दैन। संसार यस्तै छ, थोपाले सागर भर्दैन। बाउ जो भयो नि बच्चाको के दोष, बच्चालाई माया गर्नु पर्दैन? बच्चा भनेपछि याद आयो, तपाईँहरूको सारङ मुभीको टेलर हेरेको थिएँ। बाउआमाको झगडा पर्छ, बच्चा मैले राख्ने कि तैँले राख्ने? बरु एक दिन सहमतिमा आउनुहोस्, अर्को पाउनुहोस्, एउटा एउटा लिएर जानुहोस्।
Sarang टुमा है।
तपाईँहरूलाई फेरि अर्को कविता भनिदिन्छु ल।
हस्।
महोदय।
वाह वाह वाह।
हातका मैला सुनका थैला जे गर्छ धनैले।
जे गर्छ धनैले, नाइस।
हातका मैला सुनका थैला
जे गर्छ धनैले।
च्याङ्रा र हुस्की खाएको बेस आनन्दी मनैले। एक प्याक थप्ने है।
ग्लास चाहिँ घरैबाट
थपौँ थपौँ अर्को प्याक नि थपौँ साउनी।
वाह वाह वाह।
धन्यवाद महोदय, धन्यवाद। थपौँ थपौँ अर्को प्याक नि थपौँ साउनी।
ल गेस गर्नुहोस् त, कुवाला बिहे नगरी बच्चा पाउने।
अति उत्तम महोदय, अति उत्तम।
धन्यवाद महोदय, धन्यवाद धन्यवाद।
मैले यो शीतनको कुरा गरेँ महोदय।
महोदय, तपाईँ आज पनि भट्टीमा?
हजुर, म त सुत्न पनि भट्टीमै सुत्छु महोदय।
अनि साउनीले कराउँदिनन्?
साउनी चाहिँ मेरो घरमा गएर सुत्छिन् महोदय।
ओहो,
म त मातेपछि घर जानै सक्दिनँ।
अनि महोदय बुढीले कराउँदिनन्?
अस्ति एक दिन कराउँदै थिइन् महोदय,
हो र महोदय, के भनेर कराउनु भयो?
साउनी र उसको झगडा परेछ, बचाउ बचाउ भनेर कराउँदै।
तपाईँ यति धेरै रक्सी किन खानुहुन्छ महोदय?
बाध्यता महोदय, बाध्यता।
कस्तो बाध्यता महोदय?
पानी पोखिए सुकेर जान्छ,
वाह
पानी पोखिए सुकेर जान्छ, रक्सी सुक्दैन।
वाह वाह महोदय, वाह
पानी पोखिए सुकेर जान्छ, रक्सी सुक्दैन।
वाह महोदय,
मेरो कविता भनेपछि यति कुट्छन् यति कुट्छन्, रक्सी खाएपछि दुख्दै दुख्दैन।
त्यो त ठिक छ कि खाएपछि म जस्तो मिलाएर खानु न, अनि पो राम्रो हुन्छ त।
मैले कहाँ धेरै खान्छु र महोदय, हप्तामा 6 दिन मात्रै त हो।
अनि एक दिन खानु न महोदय,
ह्याप्पी फ्राइडे भनेर ढल्ने गरी खान्छु, सिधै आइतबार हुन्छ। एक दिन त छुटिहाल्छ महोदय।
ठिक छ त, एक दिन नखाएको राम्रै त हो नि।
के का राम्रो हुनु महोदय, शनिबार मात्रै नुहाउने गरेका थिएँ, शनिबार मात्रै नुहाउने गरेका थिएँ, 1.5 वर्षदेखि नुहाउनै पाएको छैन। मेरो शरीरको मैल मात्रै माड्यो भने नि उत्सवलाई 1.5 वर्षलाई पुग्छ।
महोदय। कविता त पद्यमा भन्थ्यो त, यो त पद्यमा गन्धमा आउँछ त।
छन्द मिलाए पनि गन्ध मिलाए पनि कविता कविता नै हो महोदय। अनि महोदय चाहिँ कहाँबाट सवार भई बक्सिनु भयो?
महोदय, म अर्को भट्टीबाट आएको महोदय, त्यो त उधारो पत्याउनै छोडिसकेँ।
अनि यता चाहिँ उधारो पत्याउँछन् त महोदय?
यताको उधारो माफ भयो महोदय, माफ भयो महोदय।
कसरी माफ भयो महोदय?
कविता भनेर महोदय।
कस्तो कविता भन्नु?
हातका मैला सुनका थैला के गर्छौ धनैले, सागर सिस्नो खाएको बेच आनन्दी मनैले।
साग खाँदासम्म त आनन्द हुन्छ महोदय, सिस्नु खायो भने त 3 दिनसम्म पोल्दो रहेछ।
हो र महोदय? ओहो महोदय, तपाईँ कसरी कवि बन्नुभयो?
गरिबीले महोदय।
म जस्तै गरिब भएर तपाईँले लेख्न थाल्नुभयो कविता?
होइन महोदय, कविताले गर्दा चाहिँ म गरिब भएको हुँ।
कसरी?
कविता पराजुली चाहिँ आधा अंश लिएर गए
कविता? यही कविता त होइन महोदय,
हो त महोदय।
छेत्री भन्थ्यो त मलाई।
केटीहरूको केही भरै हुँदैन महोदय। मलाई कविता पराजुली भन्थे, तपाईँलाई कविता छेत्री। होइन, कति नाम चेन्ज गर्न सके यो नम्रता श्रेष्ठले?
महोदय, यो बेलामा एउटा कविता भन्नु मन लाग्यो।
भनौँ महोदय।
धेरै समयदेखि भेट्न मन थियो, जार भेटियो बल्ल।
बाबु कविता छ यो महोदय।
बाबु छ महोदय। धेरै समयदेखि भेट्न मन थियो, जार भेटियो बल्ल। केटीहरूको त भरै नहुने, बुढी भयो नि ठिक छिन् गौरी मल्ल।
वाह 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 महोदय।
धन्यवाद महोदय, धन्यवाद।
महोदय, तपाईँको किताब त बजारभरि छ्याप छ्याप्ती भेटिँदो रहेछ त महोदय।
हजुर महोदय। हो र महोदय?
कविता पढ्न साथ च्याद्दा रहेछन्, भुइँभरि छ्याप छ्याप्ती थियो महोदय।
महोदय, मलाई एउटा कुरो याद आयो, तपाईँका कविताका किताबहरू त विदेशतिर मात्रै पाउँदो रहेछ नि,
मेरा पाठकहरू प्राय विदेशतिरै छन् महोदय।
पढ्नको लागि होइन रहेछ महोदय, उता टोयलेट पेपरको अभाव भएछ नि त।
म्याकुरीको जस्तो बेहोरा नदेखाउनुहोस् महोदय।
म्याकुरी भन्न साथ महोदय, म्याकुरीले त पाठ सिकाउँदैछ अरे त महोदय, संस्कारको पाठ।
सिकाउँछ सिकाउँछ, दुई सिकाउँछ ऊ चार सिकाउँछ, दुई सिकाउँछ ऊ चार सिकाउँछ, म्याकुरीले संस्कार सिकाउँछ।
वाह,
कमेडी त हप्तामा एक दिन गर्ने हो महोदय, बाँकी दिन त ड्राइभिङ सेन्टरमा कार सिकाउँछ।
समीर मणिजी पनि कवि हो कि क्या हो?
किन महोदय?
कविहरू एकान्त प्रेमी हुन्छन् भन्छन् नि त।
उहाँलाई त कसैले नचिनेर एकान्तमा गएर बस्नु भएको।
महोदय, यो रोस्टहरू छोडौँ कि, मलाई त हजुरको फेरि कविता सुन्नु मन लाग्यो।
भन्नुहोस् महोदय, कस्तो कविता सुन्ने?
अब बुढीले छोडेर गइसकेपछि बिछोडको कवितै सुनौ होला।
सुन्ने भए वा वा भन्नुहोस्।
वाह।
तिमी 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 अरू हेर्दिन भन्थी, तिमी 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 अरू हेर्दिन भन्थी, तिमीलाई भुल्नु परे बरु सासै फेर्दिन भन्थी। यो कस्तो बाध्यता हो, सम्झनामा आइराख्ने मान्छेलाई नै बिर्सिनु पर्ने, जसलाई फुल्दिन मन थियो उसलाई भुल्दिन पर्ने। अर्को कविता नि सुन्ने महोदय।
सुन्नु महोदय, सुन्नु।
एकैछिन है महोदय।
वाह।
हेलो हेलो कविता,
तँलाई फोन नगर भने होइन?
सबै कविता राम्रो हुँदैन महोदय, कहिलेकाहीँ नराम्रो कविता नि सुन्नुपर्छ। अब जाँदा जाँदै हामी एउटा चेपे डान्स हानेर जाउँ।
हो महोदय, हो एकदम एकदम। कस्तो महोदय?
यस्तो गर्ने महोदय, यस्तो गर्ने।
जोरदार ताली हाम्रो दुईजना कवि महोदयको लागि।
धन्यवाद महोदय।
धन्यवाद महोदय।
धन्यवाद।
विजय दाई, कस्तो लाग्यो त यो कवि सम्मेलन?
वाह वाह, मजा आयो, सुरुवातमै मजा आयो। गजब, दुईजनाको क्यारेक्टर रमाइलो भए देखिएछ, दुईजनाले जुन किसिमको इम्प्रोभाइज गर्दै रमाइलो गरिरहनु भएको छ, त्यही हो, गजब मजा। मलाई त सुरुमै मजा आयो, मजा आयो, यही त हो नि, अरू के भन्नु आइरह्यो।
गौरी दिदी, यहाँलाई कस्तो लाग्यो?
श्री।
हजुर।
कहिले जाने त डेटमा? म पनि सिङ्गल नै हो, म त पर्खिरहेको थिएँ तिमीले भन्दा त म त आहा कहिले जाने?
नर्भस हुनुभयो, नर्भस।
मिसेस अलि मेरो राई हुनुहुन्छ, सोध्न पर्छ।
गर्लफ्रेन्डलाई वृद्धाश्रम छोड्दा त राम्रो।
एकदम राम्रो थियो, रमाइलो गर्यो। आज त हामीलाई भन्दा पनि मजा कसलाई आइरहेको छ, त्यतातिर चाहिँ बढी फोकस हुँदाखेरि राम्रो हुन्छ।
हाम्रो गेस्टहरूलाई नै सोधौँ, रिचाजी यहाँबाट मजा आयो?
मेरो चाहिँ एकदम नौलो एक्सपिरियन्स भइरहेछ आज। म सधैँ त्यहाँ कुर्सीमा हुन्थेँ होइन, कमेडी च्याम्पियनमा, आज गेस्टको कुर्सीमा चाहिँ एकदमै एक्चुली मजा चाहिँ यहाँ आउँदो रहेछ कि। म एकदमै कमेडी दरबारको बिग फ्यान हो अनि एकदमै एकदमै प्राउड फिल गर्छु विकी हाम्रो कमेडी च्याम्पियनकै प्रडक्टले यस्तो ग्रान्ड सक्सेसफुल सो बनाइरहेको छ। कङ्ग्रेचुलेसन्स विकी। र यहाँ आफ्नै भनौँ न आफ्नै प्रडक्ट हाम्रो कमेडी च्याम्पियनको शान विकीको सोमा आएर यसरी सुन्दर र विजयको यो पर्फर्मेन्स अलिकति रिचाको भट्टी नै चाहिँ नलेखिदिनु पर्ने थियो। ओके, सो एकदमै रमाइलो भयो। तपाईँहरूको कविताले एकदम मन छोयो, साँच्चै नै मजा आयो।
समीरजी, यहाँलाई कस्तो लाग्यो?
अब चाहिँ हेर्न थाल्छु यसो। ठिकै, आज राम्रो लाग्यो, यसो बसेर हाँस्न पाइएको छ होइन। अब यसो हेर्नु पर्ला सो मिलाएर। साँच्चै एकदमै enjoyable, thank you so much. मजा आएर चाहिँ हाँस्न पाएँ, जति जिस्काए पनि क्या मजा हुने कि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने बुझ्दैछु म के हुँदो रहेछ। अनि त्यहाँ डेटको लागि चाहिँ म अग्रपङ्क्तिमा म छु है त्यहाँ। पछि छलफल गरौँ। Thank you, मजा आइरहेको छ, मजा आइरहेको छ।
Thank you, thank you, thank you.
उत्पलजी, यहाँलाई कस्तो लाग्यो?
मेरो त फर्स्ट टाइम, तर एकदमै रमाइलो भयो। म तपाईँलाई फ्री राइड दिन्छु, लोकेसनमै आउँछु।
सही ठाउँ, सुन्दरको बाण सही ठाउँमा लागेको रहेछ।
कस्तो थाहा पाएछ है उसले पठाउँछ।
होइन, अस्ति साँच्ची नै आउनु भएको थियो।
सबै कुरा खोल्नु हुँदैन क्या। डिरेक्टर सर, यहाँलाई कस्तो लाग्यो?
म त अलिक इमोसनल मान्छे हो होइन, कमेडी पनि त्यति इन्जोय गर्छु र यो अलिकति इमोसनल सिन पनि एकदम त्यतिकै इन्जोय गर्छु। पहिलासम्म रिचा भट्टी पसल देख्ने बित्तिकै मलाई त्यसै हाँस उठिरहेको थियो, उहाँहरूको एक्टले त झन् एकदम खित्का मारेर चाहिँ हाँस्नु पनि पाइयो।
Thank you so much, thank you कवि महोदय, प्लिज आसन ग्रहण गर्नुहोस्। करेन्ट जोनमा जोरदार ताली कवि महोदयको लागि। फर्स्ट पर्फर्मेन्समै यस्तो धमाका, अब झन् बाँकी चारवटा पर्फर्मेन्स बाँकी छ, कति रमाइलो हुने होला। तर त्योभन्दा अगाडि पालो भएको छ सानो कमर्सियल ब्रेकको, कतै नजानुहोला, हेर्दै गर्नुहोला Shrikesh comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। हाम्रो दोस्रो पर्फर्मेन्समा आउँदै हुनुहुन्छ हाकिम र पिउनको बीचको रमाइलो संवाद लिएर आउँदै हुनुहुन्छ हिमेश पन्त र नम्रता सापकोटा।
ओहो,
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
म चाहिँ एयरपोर्टको पिउन।
ए
विजय बराललाई हेरौँ न, कोट लाउँदा पनि पिउनै जस्तो देखिरहेको छ। ओहो,
हेलो।
गौरी मल्लको पुरुष भर्जन पनि देख्न पाइयो।
Oh God!
ओहो, कमेडी च्याम्पियनको जज रिचा शर्मा पनि आउनु भएको छ। के जज गरे त्यो?
तिमीलाई विनर बनाएर
कमेडी च्याम्पियन जितेपछि पिउन बन्नु परिरहेछ। विजय बराल हाकिमले चाहिँ सारङ्गीबाट 5% सेयर पाएछन्। ताली। तर त्योभन्दा बढी त हामी पिउनले कमिसनै खाइदिन्छौँ। कति सोझो क्या बुढा, यति सोझो त केपी ओलीको औँलो पनि छैन।
हो हो,
हाम्रो एयरपोर्टमा एक दिन गौरी मल्ल म्याम आउनुभयो, युएसबाट आउनुभएको रहेछ।
कठै।
ए युएसबाट किन?
मैले एयरपोर्टमै रोकिदिएँ। मलाई किन रोक्या भन्नुहुन्छ? टाउको भरि चाँदी बोकेर हिँड्ने त होइन नि।
चाँदी के हो? चाँदी बोकेको?
एक दिन हाम्रो एयरपोर्टमा रिचा शर्मा पनि आउनुभयो। मैले मर्ने गरी थर्काइदिएँ, बरु तपाईँ एयरपोर्टबाट सुन ल्याउनु, तर यो सुन केसरी चाहिँ ल्याउँदै नल्याउनु। हाम्रो एयरपोर्टमा एक दिन आशिका तामाङ पनि आउनुभयो। क्यामेरावाला चस्मा देखाएर स्टाइल देखाउनुहुन्छ। एयरपोर्टमा सिसी क्यामेराले काम गर्दैन त्यो चस्मा क्यामेरा। अब अहिले पुलिसले समाएछ, ठिकै हो, समाइहाल्छ नि।
अरे सो ब्याड।
अब नसमाएको भए उहाँले मुतिरा मान्छेलाई समाउँथेन।
अरे
अब यी विदेशतिर चाहिँ उड्ने कार पनि बनाउँदैछन् रे क्या। त्यो विदेशतिर कामै छैन, नेपालमा ल्याए हुन्छ क्या। नेपालको सडक खाल्टा खुल्टी खाल्टा खुल्टी।
त्यही त।
यहाँ उड्ने कार आयो भने हामीले ड्राइभर चाहिँ उत्सव सापकोटालाई राख्नुपर्छ।
हो नि त, अहिलेदेखि उडाइरहेछ। को हो तपाईँ? केही काम थियो कि?
हाकिम हो म यहाँको, बुझिस्?
हाकिम हो?
ओहो,
अब कहिले अफिस आउने भयो अब चिन्नु त। यहाँको गेस्टलाई त चिनेको छैन, हाकिममा कहाँ
कस्तो मान्छे।
हाजिर गरिदिनुहोस् मेरो।
हाजिर? हाजिर गर्न पर्ने रजिस्टर त मुसाले लगेछ नि म्याम।
ए
खै मुसा?
बिरालोलाई खोज्न पठाएको छु।
अनि बिरालोले भेट्छ त?
बिरालोले भेटेन भने कुकुरलाई खोज्न पठाउँछु।
को हो?
अनि कुकुरले पनि भेटेन भने?
के कुरा गरे, आफै गएपछि त भेटिहालिन्छ नि।
यो कुरा छोड त, यहाँभन्दा पहिला चाहिँ कहाँ काम गर्थिस्?
मैले कमेडी च्याम्पियनमा काम गर्थेँ म्याम।
के चाहिँ गर्थिस् कमेडी च्याम्पियनमा?
म रिचा शर्माको मेकअप आर्टिस्टको रूपमा काम गर्थेँ।
सबैले चिन्थ्यो होला है?
अब खोइ चिने भन्ने कि नचिने भन्ने, सबले आएर हो पूजा शर्मा नमस्ते भन्ने।
अनि पूजा शर्मा चाहिँ किन नि फेरि रिचा शर्मालाई?
ठ्याक्कै।
यो मान्छेहरू शर्मामा कन्फ्युज भएछन् क्या। एउटा शर्मा हाँसेको हाँसे गर्ने, अर्को रोको रोयो।
पिउन भएर धेरै कुरा ठुलो कुरा गर्छस् त, यहाँ पुरानो फाइल निकाल।
पुरानो फाइल त जय किसन बस्नेतले लग्यो नि म्याम।
जय किसनले चाहिँ किन?
त्यो फाइल चोरेर मुभी बनाउनु लगेछन्, अहिले रङ्गी फिल्म बनाउँदैछन् रे।
त्यही फाइलमै भएको डायलगहरू छ त त्यहाँनिर?
त्यही छ त, यो एक प्लेट धरहरा खान्छु, एक प्लेट घन्टाघर खान्छु, त्यो सबै हाम्रो यहाँको डाइलग त हो नि।
ओहो,
अब धरहरा घन्टाघर खान सक्ने हामी बाहेक कोही छ?
छैन छैन।
अनि फेरि यो मैले हेर्थेँ नि त्यो भुन्टी कान्छी सिरियल हेर्ने टिभी चाहिँ खै त त्यहाँ थियो त अगाडिपट्टि?
छन त थियो म्याम, मैले फुटाइदिएँ म्याम।
किन फुटाएको?
एक दिन सुन केसरी भन्ने मुभी आयो, रिस उठेर।
छोरा छोड्यो, छोरा छोड्यो, छोड्नेवाला छैन।
ल भयो कुरा छोड गया, आइज काम गरौँ अब, काम निकाल
ए भगवान्,
भइहाल्छ, हुन्छ काम गरौँ
ढुट्टो बनाए।
दौड यहाँ।
म्याम, ल काम गरौँ न त, काम गरौँ।
काम गरौँ तास निकालेर।
ए सुन्न साँच्ची, यो हामीले 1 नम्बर कोठादेखि 2 नम्बर, 2 देखि 3, 3 देखि 4 घुमाउँदा फेरि जनता रिसाउँदैनन्?
नेपालीहरू त खुसी हुन्छन् नि म्याम, विदेश घुम्न नपाइने कोठा घुम्न त पाइयो भनेर पुरै खुसी हुन्छ।
यो अनि हाम्रो यो एयरपोर्टमा अलिक धेरै समस्या जस्तो लाग्यो, अनि यो धेरै कम्प्लेन पनि आउँछ अरे के हो खासमा कुरा?
यो कम्प्लेन अब मैले त एयर होस्टेसहरूलाई पठाइदिन्छु म्याम,
के भन्छन् त अनि?
यो च्वाक रहेछ भन्छन्।
तँलाई यो एयरपोर्टमा सबैभन्दा मन नपर्ने मान्छे को आउँदाखेरि तँलाई रिस उठ्ने भन् त?
मलाई रिस उठ्ने चाहिँ यो विजय बराल हो ल।
किन नि फेरि?
अब जाडोमा किन फ्यान चला भन्नुहुन्छ, यो गरिब मान्छेलाई चाहिँ प्लेन चढाउनु नहुने रहेछ म्याम।
हो त्यो त हो। सुन त, त्यो अस्ति त्यो गुर्खा समात्यो अरे नि त, के भयो त्यसपछि?
ए त्यो गोर्खालाई चाहिँ मैले प्लेनमा हालेर पठाइदिएँ, त्यो गोर्खा ल्याउने म्याकुरीलाई चाहिँ समाएर राखेको छु।
किन समातेको त म्याकुरीलाई?
अब बुढीलाई छोडिहालेँ, कसै न कसैले त समाउनु पर्यो नि।
त्यो पनि हो। फेरि यो काण्ड पनि मचेको रहेछ हो हाम्रो प्लेनमा फेरि है, के काण्ड हो त्यो?
यो उत्सव सापकोटा प्लेनमा चढाएको थिएँ, झ्यालबाट बादल ल्याएर उसले कसले फुक्या माल हो भनेर लफडै गरेछ म्याम।
यो त अति भयो।
यो अब यो प्लेनमा धेरै नै समस्या आयो, अब यसको समाधान चाहिँ के छ भन् त?
यसो गरौँ, गौरी मल्ल म्यामलाई चाहिँ एयर होस्टेस बनाइदिउँ ल।
कटै।
किन नि फेरि?
प्लेन भन्दा पनि पुरानो एयर होस्टेस रहेछ भनेर चित्त बुझाउँछ नि त।
त्यो रक्सी थियो नि समातेको, त्यसले त खाम
यही छ नि म्याम, यही छ, यही छ ल।
यही रहेछ त। जा ग्लास ल्या त, पानी हो त यो।
अब एयरपोर्टमा समाज सुन त पित्तल हुन्छ, रक्सी पानी हुनु कुन ठुलो कुरा हो?
त बढी नबोल पिउन, तँलाई म यहाँ भर्खरै निकालिदिन्छु कामबाट।
निकाल्नै पर्दैन नि, म भीम रावल पनि होइन, मुकुल ढकाल पनि होइन, म आफै जान्छु, आफै जान्छु।
जोकिङ के? सुन, यहाँ केही नमिलिकन केही नबुझिकन त्यसरी कहाँ जान्छौ तिमी?
केही नबुझी म चुनाव त लड्न गएँ।
किम र पिउनको लागि। गौरी दिजु, कस्तो लाग्यो त?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो, किनभने नि अस्तिको भन्दा अलिकति यङ बनाइदिएछ यिनीहरूले मलाई। अस्ति म पृथ्वीको गोलासँगै निस्केको थिएँ लास्ट टाइम होइन, अहिले चाहिँ अलिकति प्लेनसम्म चाहिँ पुगेछु भने चाहिँ बिस्तारै बिस्तारै यङ हुँदैछु म। ठिकै छ, यो पनि मेरो लागि एकदम राम्रो कुरा हो, एकदम दामी है। नम्रता, ओहो के भन्नु है, कस्तो जे गरे नि सुहाउने भइसक्यो भयो नम्रतालाई, जे गरे नि सुहाउने भइसक्यो, के भएको है? हिमेशको जुन एउटा सटिक व्यङ्ग्य आउँछ, जुन प्रकारले आउँछ, एउटा कमेडीको ढाँचामा ढालेर जुन एउटा देशको वास्तुस्थितिलाई हामीले जुन जसरी हामी हेर्न पाउँछौँ, त्यसको लागि चाहिँ thank you so much.
Thank you so much, thank you.
Vijay दाई, यहाँलाई कस्तो लाग्यो?
दिदीले भने जस्तै भन्नु पनि हुन्छ, लगभग लगभग त कुरा आइसकेको छ, तर पनि त्यही मैले हिमेश सरको के स्टाइल हुन्छ भने त्यो उहाँको एक्टमा उहाँहरू जो मिलेर गर्नुहुन्छ त्यो पोलिटिकल कुराहरू आफू पनि अलिअलि थोरै थोरै नलेज भए पनि छ भन्ने टाइपले, आफैलाई सटाएर हान्नुहुन्छ, तर पनि पोलिटिकल इस्युहरू उठान गर्नुहुन्छ। अनि जुन अहिले त्यो एयरपोर्टको कुराहरूलाई उठान गर्नुभयो, त्यो भएको कुरालाई त्यो व्यङ्ग्यात्मक शैलीमा जुन आउँछ, रमाइलो लाग्छ, हामी हाँस्छौँ, तर पनि कुरा चाहिँ मार्मिकै हुन्छ। त्यो हिसाबले एक्ट पनि गजबको थियो, दुईजनाको एकदम मिठो, गजब लाग्यो। Thank you.
हाम्रो गेस्टलाई कस्तो लाग्यो? यहाँबाट स्टार्ट गरौँ।
राम्रो लाग्यो, एकदम मजा आयो, हाँस्न पाइयो होइन। एयरपोर्टको त कथा नै छ, मैले त भुक्तभोगी हो, सो एकदम आइडेन्टिफाई गर्यो।
रिचाजी, यहाँलाई कस्तो लाग्यो?
मैले चाहिँ हिमेशलाई एकदम धेरै मिस गरेर रहेछु जस्तो लाग्यो स्टेजमा, किनभने सिजन 1 पछि I think एकचोटि तिमी आयो फर्केर होइन, त्यस पछाडि उसको पर्फर्मेन्स हेर्न पाएको थिएन। हामी हिमेशको सिजन 1मा एकदमै उसको सर्क्याजम, त्यो ऱ्याप हान्ने पारा, उसको टाइमिङको म त एकदम ठुलो फ्यान हो। नम्रतालाई चाहिँ म अरू कुनै नजरले भन्दा पनि एकदमै मिल्ने मेरो साथी को रूपमा हेर्छु। अनि यहाँ उसको साँच्ची नै भर्सेटालिटी दिजुले भने जस्तो एकदमै हेर्न पाइएको छ, साँच्ची नै एकदम मजा आएको छ। 84मा उठ्नु पक्कै भोट गर्नेछु।
उत्पल, कस्तो लाग्यो?
मलाई साह्रै रमाइलो भयो। एयरपोर्टको सिनारियो अनि यो सबै यो वास्तविकतालाई कस्तो मजाले देखाउनु भयो, हाँसै हाँसै भएको थिएँ म।
Thank you,
thank you so much. Prashantji, यहाँलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै रमाइलो लाग्यो होइन। अब सबैभन्दा मलाई एकदमै मन परेको त गौरी मल्ल म्यामको मेल भर्सन भनेर मलाई भन्नुभएको थियो। Thank you, तपाईँहरूलाई यस्तो इन्टरटेन गराउनु भयो। Thank you very much.
Thank you so much. Thank you नम्रताजी, Himeshji, please be seated. Thank you so much. Gauri दिजु, विजय दाई, हाम्रो दुईवटा पर्फर्मेन्स भइसकेको छ अनि एकजना बुढी आमा हुनुहुँदो रहेछ, दरबारमा आउनु भएको छ। हाम्रो गेस्टहरूसँग उहाँलाई इन्टरेक्ट गर्नु मन रहेछ, बोलाउँ त?
बुढी आमा
बुढी आमा हुनुहुन्छ, जोरदार तालीले स्वागत गरौँ हामी सबैको प्यारो विकास अर्याललाई।
बुढी भइयो, बुढी भइयो।
भयो भयो।
आज त रिचा नानी पनि आएकी रहेछिन्, एउटा कोसेली ल्याइदिएछु। लौ यो मास्क, मुख छोपेर हिँड।
किन?
हिमेशलाई जिताउने तिमी नै होइनौ? उत्पल बाबु त हाँसेकै देखिन्न त, दाँतै नभएर हो कि के हो? नमस्कार, मेरो नाम चाहिँ रामकुमारी।
रामकुमारी।
कोटेश्वर भन्दाको उताको बालकुमारी चाहिँ मेरी बहिनी। बुढी पनि यस्तो भइयो, अस्ति 2 दिन अगाडि म बुढी बन्ने भएँ भनेको म्याकुरी त्यो दिनदेखि बोलेकै छैन। गाह्रो छ हौ, हेर्नु न यो ज्यान पनि कुप्री परेर यस्तो भइसक्यो। अब यहाँ डोरी लगाउने भने धनुष हान्न मिल्छ। थकित भए बसेरै बोल्छु है।
बस बस।
आया, हेर्नु यति बुढी भएँ, यति बुढी भएँ, अहिले त दाँत पनि जम्मा 34वटा छ।
झन् बढ्यो।
अब नक्कली हालेपछि जति हाले नि भइगयो। अझै हाल्न त 37वटा हालेको नि, अस्ति झुक्केर 3टा त निलिछु।
कस्तो इन्ट्रेस्टिङ।
गौरी फेरि मेरो सानैदेखिकी साथी, पहिला पहिला कपडा साटेर लगाइन्थ्यो, आजकल दाँत चाहिँ साटेर लगाइँदैन। अब भेज म नन भेज, मासु खानेलाई घिरौँला अड्केको दाँत के काम?
यो ठिक छ।
बुढी भएपछि सबैभन्दा समस्याको कुरो चाहिँ राति निन्द्रै लाग्दैन, छटपट छटपट भइरहेको छ। धन्नैले बेला बेला रिचा नानीको फिल्म हेर्छु र निदाउन सजिलो।
सुनकेशरी फेरि हिट हुने भयो।
रिचा नानी म बैंसको बेला हुँदा कमेडी च्याम्पियनमा जज थिइन्, अहिले गेस्ट भइन्। यी नानी साह्रै ट्यालेन्ट छिन्, यसरी नै अगाडि बढिन् भने कुन दिन हिरोइन पनि बन्छिन्। अहिले त नानीको फेरि एउटा नयाँ सो आएछ, के पाक्दैछ भन्ने। यसमा जोक केही छैन, मान्छेलाई थाहा मात्रै दिएको। जे भए पनि नानी, अनि तिम्रो अब कमेडी च्याम्पियन सिजन 3 चाहिँ कहिले आउने हो?
त्यो त सकिसक्यो।
ए हो, आएको गएको थाहै हुन्न त।
हो त्यो त हो।
गाह्रो छ गाह्रो छ। कति बुढी भएका कुरा गर्नु, बैंसको बेलाको पनि कुरा गरौँ। मेरो स्कुल पढ्दा एकजनासँग लभ परेको थियो, पछि मैले छोडिदिएँ। अहिले चाहिँ साह्रो पछुतो लाग्छ हौ।
किन?
याक्सु त हिरोइनसँग हिँड्न थालेछन्। तर आज म चिटिक्क परेर आएकै समीर आउँछन् भनेर हो, तर समीर भट्ट बिजी छन्, के आउन भ्याउँथे। यता मेरा समीर त फेरि अहिले साइन्टिस्ट भन्दै हिँड्दा रहेछन्। हुन पनि हो, अनुहार हेर्दै विजय साईको झझल्को आउँछ। ऊ बेला कोरोनामा विभिन्न रोग पत्ता लाउँदै हिँड्थ्यो, अहिले पनि रोग पत्ता लाउनु मन छ भने ब्याक स्टेजमा म्याकुरी छ।
खोज्नु पर्ला, जाउँला अहिले एकछिनमा।
ओहो, उत्पल बाबु पनि यहीँ। उत्पल बाबु जे भए पनि नेपालको नम्बर 1 हिरो हुन्।
हजुर।
रिचा नानी, यो जोक कस्तो लाग्यो?
तपाईँको मुखमा दुध भात।
म त अघि उत्पल पनि स्टेजमा छन् अरे भन्दा ओहो हाम्रो फुड पार्टनर उत्पलले स्टेजमै ठाउँ पायो।
ए राम।
अब बुढी भइयो, आँखा देख्न पनि छोडियो। अस्ति डाक्टर कहाँ गएर के भयो डाक्टर साहब आँखा देख्नै छोडे कि क्या हो, मान्छे चिन्दिनँ भनेको, केही भएको छैन अब ठिकै हुनुहुन्छ, उत्पल झालाई त मैले पनि चिन्दिनँ भनेर फर्काइदिएँ। अब उत्पल झालाई त नचिनेको मान्छे यताको त के कुरा गर्नु।
खायो।
खासमा रिचा नानी, यो सोमा पहिला हिमेश बाबु थिएनन् नि, तर डिरेक्टर विक्की इन्डियन, एउटा कबाडी त उठाउनै पर्छ।
ए हो, मार्यो तिमीलाई त, धुलो पिठै बनायो।
जहिले ब्याक स्टेजमा हाँस्दै बस्ने विक्की आज चाहिँ रिचा म्यामलाई देखेर होला पेन्टोमाइम सम्झेर रुँदै बसिरहेको।
त्यो त सन्तोष पन्तलाई देखेपछि पो हो त।
अब अलिकति गाह्रै हुन्छ नि त भन्दै आँसु पुग्दै थियो। अहिले त हेर्नु न, म त छोराछोरीसँग पनि टाढा छु। मैले त छोराछोरीलाई वृद्धाश्रममा लगेर छोडेर आएँ। अब उनीहरूलाई नछोडे आफूलाई लगेर छोड्देलान् भन्ने पिर।
सही काम गरेर। कस्तो रमाइलो।
घरमा एक्लै छु म त, चिल हानेर बस्छु, गएँ है।
उहाँ हुनुहुन्थ्यो हाम्रो सबैजनाको प्यारो विकास अर्याल। अब पालो भएको छ छोटो कमर्सियल ब्रेकको, कतै नजानुहोला, हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार, कमेडीको बेग्लै अवतार।
बेग्लै अवतार।
Presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। अहिलेसम्म निकै रमाइलो भइरहेको छ। अब अझै पनि पर्फर्मेन्सहरू बाँकी छ जहाँ चाहिँ हामी अझै रमाइलो गर्नेवाला छौँ। रिचाजी, यहाँलाई सोध्नु मन लाग्यो, आज हजुर एक्लै आउनुभयो है, श्रीमान लिएर आउनु भएन, तर हामीसँग हाम्रो कमेडी दरबारमा चाहिँ एकजना अर्को रिचा शर्मा पनि हुनुहुन्छ, तर उहाँले चाहिँ आफ्नो श्रीमानलाई लिएर आउनु भएको छ। रेडी हुनुहुन्छ हेर्नको लागि? जोरदार तालीका साथ स्वागत गरौँ पवन खतिवडा र मिस पबीलाई।
सधैँ स्क्रिनमा देखिने रिचा शर्माको वास्तविक जीवनमा के हुँदो रहेछ त? आउनुहोस् हेरौँ आज।
नमस्ते, म रिचा घरमा। मेरो ओरिजिनल स्वर चाहिँ यो हो।
ए
बाहिर चाहिँ मजा आयो तर घरमा चाहिँ मेरो आवाज यो हो। हुन त यो आवाजमा बोल्नको लागि अलिकति लाज पनि लाग्नुपर्ने हो, तर यहाँ यिनीहरूले लाज पचाइसके। अब जेमा बोले पनि मतलबै हुँदैन।
मतलबै हुँदैन।
मैले जीवनमा दुईटा गल्ती गरेँ, एउटा सुनकेसरी बनाएर, अर्को हिमेश पन्तलाई कमेडी च्याम्पियन बनाएर।
जस्तो
तर म जे भए पनि भर्सटाइल हिरोइन हो नि म त। भर्सटाइल हिरोइन होइन, 8-10 दिन जुगा मात्रै राखिदिने छोडिदिने हो भनेदेखि मलाई हिरो पनि खेलाउन मिल्छ। यस्तो भर्सटाइल हुँदाखेरि पनि तर मलाई अडियन्सले चिनिरहेको छैन। I'm so offended यार। So happy. अघि यहाँ चल्नुभन्दा अगाडि एउटा भाइले चिन्यो, तपाईँ त प्रदीप भट्टराई र मनोज गजुरेलको बिचमा बस्ने आन्टी होइन? मेरो बुढा फेरि बिजनेसम्यान। सामान्य मान्छेले त हिरोइन कहाँ पाल्न सक्छ र? कहाँ गयो बुढो फेरि कस्तो छ भनेदेखि नि छ्याउ offended यार।
पबी पबी
के छ हो बुढी तिम्रो खबर?
ठिक छ ठिक छ ठिक छ। कस्तो खबर सोधिरह हो, भर्खरै सँगै सुतेर उठ्या होइन? ढाड दुखिरहेछ कस्तो।
अनि तिम्रो त्यो नयाँ फिल्म चाहिँ कुन आउँदैछ?
मेरो नयाँ फिल्म त साराङ।
के विषयमा छ?
यो चाहिँ म्याकुरीको बायोपिकमा छ।
कस्तो खालको बायोपिक हो?
डिभोर्स सम्बन्धी हो, बुझ न। अनि हिमेशको पनि हल्का बायोपिक छ।
कसरी?
हिमेशको
फिल्ममा चाहिँ छोरो कसले राख्ने भन्ने कुरामा विवाद छ, दरबारमा चाहिँ हिमेशलाई राख्ने कि नराख्ने विषयमा हल्का विवाद चलिरहेछ। सेम मिल्छ लगभग स्टोरी।
मिल्यो।
अनि तिम्रो सुनकेसरी मुभी चाहिँ कहिले रिलिज हुँदैछ?
ल, सो अफेन्डेड। भइसक्यो त।
थुक्क मेरो जिन्दगी आफ्नै हल हुँदा पनि थाहा छैन। स्टार चाहिँ को छ नि सारङमा?
स्टार त म छु नि।
स्टार भनेको के तिमी होइन?
ए, स्टार त उत्पल झा हो। म चिनाउँछु, उहाँ चाहिँ उत्पल झा। सरी, दारी काटेर चिनिन, उहाँ चाहिँ उत्पल झा। 3-4 महिना भयो सुटिङ सकिएको, मैले त यादै गरिनँ, अफेन्डेड।
होइन होला हो,
So offended.
ए, उहाँ उत्पल झा? त्यसो भए त बिर्सेकै ठिक छ, छोड। अरू सोध।
अनि बुढी, आज बिहान बिहानै म घरको हिसाब गर्दै थिएँ। अनि तिम्रो त खर्च चाहिँ 5 लाख अनि कमाइ चाहिँ मात्र 35,000, के हो यस्तो?
तिमीले त नि साँच्चै भन्नुपर्दा नि तिमीले त नि नम्रता सापकोटा जस्तोसँग बिहे गर्नुपर्ने हो।
किन, खर्च अझै बढी आउँथ्यो?
होइन, आम्दानी 5,000 मात्रै हुन्थ्यो।
अनि तिमीले सारङ मुभीबाट चाहिँ कति पैसा पायौ?
500 रुपियाँले के आउँछ?
हुन त ठिकै हो बुढी, पहिलाकोले त 300 रुपियाँ मात्रै दिएको थियो, अहिले त 500 पाएछौ।
सो अफेन्डेड, 350 हो। छोडिदेऊ, म एकदमै खाना मिठो पकाउँछु कि आज चाहिँ तिमी पकाउ ल।
किन त्यस्तो?
कहिले कहिले नमिठो पनि खानुपर्छ क्या, हिमेशको पर्फर्मेन्स त हेरियो।
हिमेशको पर्फर्मेन्समा त तारा देखाइ देखाइ ताली बजाउँदै हिही गर्दै थियौ त।
बाध्यता नि, हाँसिदिनु पर्यो नि त, नत्र भने आफैले कमेडी च्याम्पियन बनाएको बेइज्जत हुँदैन।
तिमी एउटा कुरा भन त बुढी मलाई।
भन त।
आफ्नै कमेडी च्याम्पियनबाट रुँदै निस्केको मान्छेले यस्तो राम्रो सो बनाउँदा चाहिँ कस्तो लाग्छ भन त?
एकदमै खुसी लाग्छ नि, बिक्कीले यत्रो सो बनायो, देशले हाँस्न पाएको छ, हिमेश पनि भोकै मरेको छैन। यस्तो कुरा बिल्ला नगर कि म हिँडेँ, मेरो सुट छ अहिले।
के को सुट छ?
अब जे भए पनि, जे को भए पनि गरिदिनु पर्यो।
जोरदार ताली हाम्रो रिचा घरमा र उहाँको श्रीमानको लागि। यताबाटै सुरु गर्न मन लाग्यो मलाई।
यताबाट सुरु गरौँ।
कस्तो लाग्यो यहाँको पर्फर्मेन्स?
ठ्याक्कै म जस्तै। So offended. अയ്या, कसले सिकायो सो अफेन्डेड चाहिँ?
यहाँको।
यहाँको। अब पबी त हाम्रो सुदूरपश्चिमको क्युटी हो है। मैले उसलाई एकदम फलो पनि गरेर हुन्छु। अनि म्याकुरी, ए म्याकुरी, तिमीलाई म के रिचा घरमा।
रिचा घरमा।
आज रिचा घरमाको पर्फर्मेन्स चाहिँ एकदमै लाजवाब थियो, एकदमै नेसनल अवार्ड जित्ने खालको पर्फर्मेन्स गर्नुभयो यहाँले। एकदमै रमाइलो भयो साँच्ची नै एकदमै। मलाई एकछिन डर लागिरहेको थियो कि रिचा घरमा भनेर आउने भनेपछि के मात्र भन्ने होला, मलाई धुलो पिठो बनाउने होला भनेर। तर एकदमै साँच्ची नै पबी र रिचा घरमा एकदमै मजा आयो। Thank you.
उत्पलजी, यहाँलाई कस्तो लाग्यो?
होइन, लास्टै रमाइलो भयो। आज पछि चाहिँ अब सबले चिन्ने भयो जस्तो लाग्यो मलाई, सबैजनाले मिलेर पपुलर गरिदिइराख्नु भएको छ। बट एक्ट वाज सुपर, एकदमै मजा आयो।
समीरजी, कस्तो लाग्यो?
मलाई गौरी भन्ने गरौँ न अब। रमाइलो लाग्यो, एकदम मजा आयो। रिचालाई चिनेको छु मैले होइन, अब धेरै भयो। ठ्याक्कै मलाई रिचा कुन हो भनेर छुट्याउनै गाह्रो भइरहेको छ। सोच्दैछु कुन चाहिँ कसलाई रिचा भन्नुहरू। मजा आयो, thank you.
हाम्रो डिरेक्टर सरलाई कस्तो लाग्यो?
मलाई पनि एकदम रमाइलो लाग्यो होइन। अनि अरूभन्दा पनि एउटा गुनासो चाहिँ छ कि के भनौँ न, त्यहाँ बस्नु हुँदाखेरि खुट्टा अलिक धेरै माथि भयो कि हामी यहाँ बसिरहेको थियौँ, कुरा गरिरहेको थियौँ क्या, खुट्टा चाहिँ तर एकदम फ्यान्टास्टिक, कति रमाइलो भयो होइन।
मेरो श्रीमानको खुट्टा चाहिँ यस्तो।
हाम्रो सुनकेसरी अब 8 लाख पुग्ने भयो।
अब एकदम
त्यो प्रडक्ट चलाउनु गऱ्यो हुन्छ नि, त्यस्तो त्यो श्रीकेश छ नि, चलायो हुन्छ नि, अन्त देखिन्छ
श्रीकेशले फाइदा गरिरहेछ मलाई एकदम।
खुट्टाभरि छ रौँ, खुट्टाभरि।
अनि मजाकै रहेछ प्रडक्ट, म पनि लाउनु पऱ्यो जस्तो लाग्छ
अहिले आउँछ हामीलाई के।
गौरी, यहाँलाई कस्तो लाग्यो?
मैले सोचेको चाहिँ जस्तो अब पहिला नाम अनाउन्स गर्ने बित्तिकै हाइटको हिसाबले पबी चाहिँ रिचाकै क्यारेक्टरमा आउँछ कि जस्तो पनि लागिरहेको थियो होइन। तर एकदमै छक्क परेँ कि जब म्याकुरी रिचा घरमा भएर आउँदाखेरि चाहिँ होइन, अलिक एकदम अनएक्सपेक्टेड त्यो उसमा लुक्समा आउँदाखेरि चाहिँ अलिकति हाँसो उठ्दो चाहिँ देखियो। अनि यस अलिकति हाम्रो बिचमा गडबड भयो, बट ओके, केही छैन, त्यो भइराख्ने हो, हामीलाई बानी परिसक्यो होइन। अनि यो पनि मन पर्यो होइन, लुगा पनि सुहाएको, सबै कुरा एकदम राम्रो। अनि वास्तवमा यो टाउकोमा लाउनु पर्ने श्रीकेश चाहिँ खुट्टामा गएको, त्यो झन् मन पर्यो है। अनि कस्तो क्युट देखिएको छ है आज म्याकुरीलाई। केटी बनेको नि सुहाउँदो रहेछ, केटी बनेको पनि सुहाउँदो रहेछ होइन, त्यो लुक्स के होइन, वास्तवमै राम्रो देखिएको छ, मन पर्यो।
अलिक हेयर स्टाइलिङ त रिचाइ हो।
एभरेस्ट।
यहाँलाई कस्तो लाग्यो?
अनि मलाई त्यो पवनले जुन यो गेटअप लगाएर आउनु हो, अनि ठ्याक्क त्यो हेर्दा इन्ट्रेस्टिङ केही लाग्यो, किनकि अहिलेसम्म देखाएको थिएन यस्तो खालको लुक्समा। अनि डिम्पल पनि पछि हेरेँ रिचातिर पवनको डिम्पल रहेछ, मुख चाहिँ मिल्छ मिल्छ जस्तो लाग्यो।
एकदमै।
रिचा घरमा र हाम्रो पवीको एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो, मजा आयो। किनकि दुईजनालाई त्यो, तर त्यही दिदीले भने जस्तो ट्विस्टिङ हुन्छ कि जस्तो लागेको थियो मलाई लाग्न चाहिँ, किन हाइट अनुसार यस्तो, तर पनि पवीलाई अरू फरक लुक्समा टेस्ट भइरहेछ, टेस्टिङ रमाइलो भइरहेछ, राम्रो लाग्यो। Thank you.
Thank you so much Miss Pabi, thank you so much Pawanji. अहिलेसम्मको पर्फर्मेन्स निकै रमाइलो भइरहेको छ, अझै एउटा पर्फर्मेन्स बाँकी छ, तर पालो भएको छ सानो ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई फेरि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। अब हाम्रो लास्ट पर्फर्मेन्सको रहेको छ र गौरी दिजु, विजय दाई, हजुरहरूलाई याद होला नि, एकचोटि हाम्रो सेटमा उड्दै उड्दै गोटम्यान आउनुभएको थियो।
गोटम्यान।
हजुर, च्वाकहरूको साथी होइन, उहाँको यति धेरै लोकप्रियता बढ्यो कि हामी बाध्य भयो उहाँलाई फेरि क्र्यास ल्यान्डिङ गराउनको लागि। जोरदार तालीले स्वागत गरौँ उत्सव सापकोटा र सुजिता श्रेष्ठलाई।
नमस्कार।
यस्तो यस्तो।
गोटम्यान, च्वाकहरूको साथी। आज त कोही च्वाकै देख्दिनँ त म त, के हो?
यता यता।
ए ओहो, समीर सर नै आउनु भएको रहेछ त, रिचाजी नै आउनु भएको रहेछ, डाइरेक्टर साहब पनि यही हो? ए डाइरेक्टर साहब कता हो? ए यता हो। अनि उहाँ चाहिँ को त उहाँ?
कलाकार हो त।
ए कलाकार हजुर, नमस्कार हजुर। हजुरको नाम? समीर सर।
हजुर।
हजुर त हामी त घरमै बसेर च्यानल चेन्ज गर्छौँ, उहाँ त च्यानलमै बसेर च्यानल चेन्ज गरिदिने यार।
कहिले यता कहिले उता।
अहिले कुन च्यानलमा हजुर?
म आफै कन्फ्युज छु, म कहिले कहिले सोध्छु कि कन्फ्युज अहिले हिमालयमा छु।
अहिले कुनमा हुनुहुन्छ हजुर? हिमालय, पहिला कान्तिपुरमा, बिचमा ग्यालेक्सी, ओहो, अब 3-4वटा गऱ्यो भने त नुहाएर नै हुने रहेछ त।
त्यो पनि थिएँ, अनि एबी वानमा पनि थिएँ।
म आज खासै आउनु चाहिँ तपाईँलाई थाहा होला म च्वाकहरूको साथी हो भनेर।
हो।
रिचा शर्माजीलाई बचाउनु भनेको उहाँको छोरै 3.5 वर्ष भइसकेछ, सकिँदैन बचाउनु।
गाह्रो छ।
आज टन्नै रहेछ त अडियन्सहरू यार। रिचा शर्मा आउने भनेर आएको भनेर सुनेको थिएँ मैले। यसरी नै सबैजना हलमा गइदिए त कति राम्रो हुन्थ्यो। अब म धेरै गन्थन गर्दिनँ। रिचाजी एकचोटि यो समात्नुहोस् त।
यतिकै बस्यो।
बचाऊ बचाऊ बचाऊ।
को कराइरहेको छ यहाँ? को कराइरहेको यहाँ?
म हुँ गोटम्यान, ट्वाकहरूको साथी। म्या।
अनि तपाईँलाई चाहिँ किन बचाउने?
मलाई बचाउने भने होइन, एक्ट बचाउन आऊ भने क्या, एक्लैले पारै लाउन सकिनँ मैले यहाँ।
ठिक हो, ठिक हो।
गोटम्यान च्वाकहरूको साथी म्या, के हो यस्तो?
यो आफ्नो बेहोरा हो। अब म च्वाकहरूको साथी, हिमेश च्वाकहरूको दाई, म्याकुरी च्वाकहरूको दुश्मन, आफ्नो आफ्नो बेहोरा हुन्छ म्याडम।
अनि तपाईँ सुपर हिरो चाहिँ कसरी बन्नुभयो?
म 24 घन्टा घाँस खाएर उडिरहने भएर हो।
त्यसो भए त विजय दाई पनि सुपर हिरो होला।
उहाँलाई हिरो त बल्ल तल्ल मानेको छन्, सुपर हिरो त 10 वर्ष लाग्छ।
त्यसो भए नेपालको सुपर हिरो तपाईँ मात्रै हो?
होइन, अर्को एकजना पनि छ नि।
को?
हाम्रो समीर सर।
उहाँ कसरी?
उहाँ त हाम्रो नेपाली मुभी इन्डस्ट्रीको मिस्टर इन्डिया हो नि त, गायब, कहिल्यै देखिँदैन। आज एउटा च्यानलमा हेऱ्यो फेरि गायब, अर्को च्यानलमा।
हावा हावा कुरा गर्छ कि तपाईँ सुपर हिरो होइन? ल एकचोटि उडेर देखाउनु त।
त्यही पनि त नाथेलाई मैले किन उडेर देखाउने? त्यही पनि तैँले मलाई उडेको देख्नलाई माथि हेर्नुपर्छ होइन? ल यहाँ नजिक आइज, ल अब माथि हेर। अब तपाईँलाई थाहा छ म च्वाकहरूको साथी। एक दिन म गौरी दिजूलाई बचाउन गएको थिएँ, उहाँ त मेकअप नगरी बस्नु भएको छ।
अनि
अनि मेकअप नगरी मान्छेलाई त म छुँदै छुन्न नि, नबचाइ फर्केर आएँ म त।
ल त्यसो भए यहाँ दरबारमा चाहिँ किन आउनु भएको त?
च्वाकहरूलाई बचाउन आएको नि।
यहाँ चाहिँ कसलाई त्यस्तो डेन्जर छ त?
यहाँ कसैलाई डेन्जर छैन, च्वाकहरू पनि त हुनु पऱ्यो नि त यहाँ। म त अस्ति एकजना चाहिँ च्वाक देखाएको थियो, अस्ति एकजना चाहिँ च्वाक देखाएको थियो।
म
होइन, म आफै साडी लाउँदा कति च्वाक थिएँ म।
जे भए त कुरा गर्दो रहेछ, अहिले पिटिदिन्छु अनि।
म्याडम, म गोटम्यानलाई आजसम्म कसैले हात उठाउन सकेको छैन, सिधै आएर मुखमा थुकिदिन्छन्।
किन थुक्छन्?
अब सुहागरात मनाएर आएको बेलामा केटी बचाउन गएको।
यस्तो यस्तो काम नगर्नु न त।
अनि कस्तो काम गर्ने म्याडम, कस्तो चाहिँ काम गर्ने?
अलि राम्रो काम गर्नु पर्यो नि, राम्रो काम नगरे पनि एटलिस्ट पर्फर्मेन्स त राम्रो दिनु नि।
अनि
टेन्सन नलिउ न, हिमेशलाई च्याम्पियन बनाउने आएर बस्नु भएको छ, जेमा नै हातिनुहुन्छ क्या। फेक लाफ्टरको धनी हो उहाँ।
हो।
फेक लाफ्टर चाहिँ थाहा भएन, यो फेक सुपर हिरो चाहिँ हो के? गएँ म।
प लास्टमा एउटा कुरा सुनेर जाऊ।
के?
तिमीहरूलाई फेक डक्टर चल्ने, तिमीहरूलाई फेक नागरिकता चल्ने, हुँदा हुँदा फेक राष्ट्रियवाद पनि चल्ने, अनि एउटा फेक गोटम्यान भएर के भयो त?
कमेडी दरबारमा आएर कमेडी नगरिकन सेन्टी डायलग हान्छ। अब आज पनि बिग्रियो, गएँ म।
ओहो, यो त पछाडिबाट च्वाक पो रहेछ यार, गोटम्यान।
जोरदार ताली हाम्रो गोटम्यान र सुचिता श्रेष्ठको लागि। गौरी दिजु, कस्तो लाग्यो पर्फर्मेन्स?
एकदम राम्रो थियो। मेरो त एकदम दामी हुन्छ नि।
अझ जिब्रो पनि गर्नुपर्छ, जिब्रो हजुर,
कस्तो डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको आउँछ, यो पनि हुन्छ।
जिब्रो देखाउनुपर्छ अझ।
एनिवे, पर्फर्मेन्सतर्फ जाउँ। सुचिताको जहिले पनि सुचिताको हाइटसँग लिएर उनीहरूले यस्तो मजाले त्यो कमेडी पञ्चहरू हानिराखेको हुन्छ, त्यस्तो रमाइलो लाग्छ कि होइन। आफ्नो कमजोरी नभनौँ, हाइट साइट भन्ने कुरा एकदम पछाडिको कुरा हो, तर त्यो चिजलाई नै हाँसोमा उसले त्यसलाई एकदमै आफ्नो पिलर बनाएर लिएर गएको छ, त्यो एकदमै रमाइलो लाग्छ।
अनि त्यो फेरि उडेर एकफेर देखाइदिनु त।
यो यस्तो।
यो दामी थियो, एकदम राम्रो लाग्यो। अनि मलाई सुस्ता पर्सनालिटी उसको के त्यो भोइसहरू होइन, एक्सप्रेसन्स है, म त तिम्रो बिस्तारै बिस्तारै थाहा छैन एकदमै त्यो फ्यान नै हुँदैछु म। मलाई कुन दिन मलाई लेखेर दिनुभयो तपाईँले, साँच्चै हो। म तपाईँको एकदमै थाहा छैन पोडकास्टहरू पनि हेर्न थालेको छु मैले होइन, तपाईँको एकदमै मन परिरहेको छ, एकदमै राम्रो लागिरहेको छ।
दुवैजना
किन किन एकदम नजिकिँदै छु कि म
उत्सव त सिरियस हुनुभयो तपाईँले यता हेऱ्यो भने।
ए होइन होइन, त्यस्तो होइन।
म चिलपिल पनि हेर्न थालेँ,
हेडफोन लाएर है हजुर, हेडफोन
चिलपिल पनि हेर्न थालेँ। हेडफोन लाउँदिनँ, मजाले हेर्छु, किनभने अब एक्लै छु नि त, त्यसैले फरक पर्दैन मलाई भनेर मैले भनिदिएँ।
पर्दैन।
एकदम राम्रो थियो। Thank you so much Vijay.
Thank you हजुर।
Vijay दाई, यहाँलाई कस्तो लाग्यो?
दिदीले भने जस्तै हो, दिदीले भने जस्तै हो। ठिक हो नि त, त्यो पनि ठिक हो। तर आज अरू दिनभन्दा उत्सव सरको पकड अलिक छोड्यो, लुच छोडेको जस्तो देखियो। तर पनि एकचोटि यो दिनु त तपाईँको बस ए त्यो रहेछ नि त,
पकड यस्तो पकड, यो पक्रिनु पऱ्यो क्या
अन्तै पक्रिनु पर्यो।
जे अलिक पकड छुटेको, तर सुजिताले पक्रिदिनु हुन्थ्यो।
हजुर।
जस दुईजनाको जुगलबन्दी रमाइलो हो।
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो समीरजी?
म हाँस्दा हाँस्दा मलाई आज पेट दुखिरहेको छ मेरो। अब आज डक्टरको जानुपर्ने जस्तो देखिन्छ। Thank you, एकदम मजा आएर आज एकदम।
Thank you हजुर, thank you.
ठिक हो, भाइले भन्दा मैले राम्रो गर्छु जस्तो लाग्यो।
हो हजुर, मभन्दा हजुर खतरा बोका हो नि हजुर।
मान्छे
मभन्दा हजुर खतरा बोका हो नि त।
रिचाजी, यहाँलाई कस्तो लाग्यो?
अब म चाहिँ कमेडी च्याम्पियनको जज हुँदा चाहिँ म एकदमै डाइरेक्ट छु, एकदम ब्रुटल्ली अनेस्ट छु भन्ने खालको पनि मेरो इमेज थियो। त्यही भएर अब हुन त सबैजना अति अब्बल हुनुहुन्छ, तर म उत्सवको फ्यान हो।
यो ठिक लाग्यो।
तर अघि चाख नै छैन यहाँ कोही भन्दा त चित्त पनि दुख्यो।
So offended.
So offended. तर होइन सुजिता, गौरी दिदी भन्दै गर्दा ठ्याक्कै साँच्चै नै कस्तो you're doing so well. पडकास्टहरू अब आउनु बाँकी नै छ सारङ्गलाई प्रमोट गर्नलाई। तर यो दुईजनाको जोडी नै मलाई यस्तो मनपर्छ कि कमेडी दरबार हेर्दै गर्दा I think you guys are doing so well.
Thank you हजुर,
Utsav, way to go man, way to go, amazing.
हस् हस्, thank you हजुर, thank you हजुर,
उत्पलजी, यहाँलाई कस्तो लाग्यो?
म त खतरा फ्यान भयो तपाईँको।
Thank you हजुर।
Super hero,
कपाल हेर्नु
Godman,
but beautiful act.
thank you, thank you हजुर, thank you so much.
हाम्रो डिरेक्टर सरलाई कस्तो लाग्यो performance?
ए अँ,
Director sir हुनुहुन्छ कि यहाँ?
मजाले साँच्चै नै म कस्तो लागिरहेछ भन्दाखेरि आज म सबै एक्ट हेर्दाखेरि पनि यति राम्रो राम्रो स्क्रिप्टहरू लेख्नु भएको छ होइन, त्यसलाई प्र्याक्टिस गरेर यसरी गरिराख्नु भएको छ, कति राम्रो। तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो पुरा नेपाललाई तपाईँले नेपाललाई नभने विश्वलाई नै इन्टरटेन गरिराख्नु भएको छ है, त्यसको लागि विशेष धन्यवाद। अनि मैले हेर्दै गर्दाखेरि मलाई एक ठाउँमा चाहिँ म यस्तो भिजुअली नै आफैले कल्पना गर्न थालेँ कि यहाँ मात्रै होइन, उहाँले नजिक आउँदा माथि हेर त अनि उडाउनु भयो नि, मैले त त्यसलाई त क्यामेराको नजरबाट हेरेँ क्या, अनि उहाँलाई कस्तो देखेँ होला त्यति बेला मुनिबाट हेर्दाखेरि क्या, त्यो कमिक देखिन्थ्यो होला नि त क्यामेराबाट, यस्तो गरेर अनि त्यतातिर पुगेँ कि म त एक दिन इमेजिन गर्दा, अनि त्यसले मलाई झन् धेरै हाँस उठायो है।
ओहो
And thank you very much यो एक्टको लागि है त।
thank you हजुर, thank you, thank you, thank you हजुर, thank you.
Thank you, thank you so much Sujitaji, Utsavji, please जोरमा होला। हाम्रो आज पर्फर्मेन्सहरू सकिसकेको छ। एकचोटि हाम्रो गेस्टहरूको पनि आजको एक्सपिरियन्स, अनुभव कस्तो रह्यो सोधिहालौँ।
मबाट ए गजब लाग्यो।
समीरजी, यहाँबाट स्टार्ट गरौँ।
अब अहिले भनिहालेँ होइन, अब हेर्न थाल्नु पर्ने रहेछ यो कार्यक्रम प्रोग्राम र मन पऱ्यो, एकदम मजा आयो। Thank you to the जज, thank you to the participant, एकदम मजा आयो। Well done, well done,
Enjoy गर्नुभयो जस्तो लाग्यो मलाई।
मेरो फेक लाफ्टर उसले भनिसक्यो होइन, तर आज एकचोटि पनि फेक लाफ गर्नु परेन, यस्तो रमाइलो भयो होइन। मैले एकदम धेरै मिस गरेको रहेछु यो कमेडीको मञ्च इन जेनरल नै।
मजा आयो।
कमेडी च्याम्पियन सकेको केही समय भइसकेको छ, तर एकदमै धेरै मिस गरेको रहेछु। Thank you so much to all the participant. एकदम धेरै मेहनत लाग्छ यो गर्नको लागि चाहिँ यहाँहरूले गर्नुभयो, हामीलाई जज गर्न सजिलो हुन्छ, तर धेरै नै मेहनत लाग्छ। Thank you, congratulation सबैजनालाई वान मोर टाइम यो ग्रान्ड सक्सेसफुल सो बनाउनु भएकोमा। अनि मैले छुटाउने नहुने विकी, श्रद्धा, एकदम really really proud of you guys again.
र एकदमै मजा आयो। अनि योपालि धेरै सिनेमाहरू आउँदैछ, फेरि आउन पाऊँ।
उत्पलजी यहाँ चाहिँ एकदम साइलेन्ट भएर अब्जर्भ मात्रै गरिराख्नु भएको छ। उत्पलजी, यहाँको चाहिँ अनुभव कस्तो रह्यो?
एकदमै रमाइलो। यहाँ आउनलाई मात्र भए पनि होइन, मुभी चाहिँ एब्सोल्युटली गरिराख्नु पर्ने रहेछ। त्यो माहौल होइन, अनि सबैजनाको एक्ट प्लस अडियन्सको energy, it is mesmerizing.
Thank you so much. यहाँहरूले अझै बढी मुभीहरू गरिराख्नु होला र कमेडी दरबारमा आइराख्नु। Thank you so much. हाम्रो डिरेक्टर सरको पनि ओपिनियन लिइहाल्यो, एउटै मात्र माइक छ। यसै पनि पर्फर्मेन्स अफ the डेको लागि मैले यहाँहरू सबैजनालाई स्टेजमा बोलाउनै पर्थ्यो। डिरेक्टर सरको चाहिँ म स्टेजमै सुन्छु, प्लिज स्टेजमा आइदिनु होला। जोरदार ताली टिम सारङको लागि। यहाँको अनुभव चाहिँ कस्तो रह्यो सर?
मलाई त भनौँ न, मलाई एटमोस्फियर यहाँ छिर्ने बित्तिकै जो आउनुहुन्छ फर्स्टपल्टमै देख्ने बित्तिकै त्यत्तिकै मलाई हाँस उठिरहेको छ। उहाँहरूको एक्ट त झन् माइन्ड ब्लोइङ छ है। सो यो कार्यक्रमलाई अझै धेरै प्रगतिको शुभकामना दिन चाहन्छु। त्यसै त हिटमा छ, सुपर डुपर र लङ लास्टिङ जाओस् भन्ने कामना गर्न चाहन्छु।
Thank you so much. Team एकचोटि सँगै आइदिनुहोस् न प्लिज। आफ्नो व्यस्त समयको बावजुद हाम्रो लागि टाइम छुट्याएर आइदिनु भयो, हामीसँग हाँस्नको लागि आइदिनु भयो, यति धेरै रमाइलो माहौल बनाइदिनु भयो, त्यसको लागि टिम सारङलाई धेरै धेरै धन्यवाद र शुभकामना। एक्चुली जोरदार ताली टिम सारङको लागि।
म I just want to यहाँसम्म आइसकेका छौँ, एउटा सानो सानो टोकन अफ लभ हामीले लिएर आएका छौँ, सारङको कप्स। गौरी दिदी र विजयलाई चाहिँ दिन चाहन्छु, अरू सबैजनाले पनि पाउनुहुनेछ है back stage.
Thank you, thank you so much.
Thank you, thank you, thank you, thank you.
Team सारङले हाम्रो लागि टोकन अफ लभ लिएर आउनु भएको छ। हामी पनि रित्तै हात त पठाउँदैनौँ, त्यसैले हजुरहरूको लागि पनि हाम्रो मायाको चिनो रहेको छ श्रीकेशको तर्फबाट। श्रीकेशको मायाको चिनो प्लिज अभाइलेबल गराइदिनु होला।
अनि दर्शकहरूले चाहिँ हाम्रो लागि के भन्नुभएको थियो नि, तपाईँहरूको लागि एकदम मिठो सिनेमा बनाएका छौँ, प्लिज माघ 25 मा आउनु होला थिएटर्समा।
र श्रीकेशको तेल चाहिँ हजुरहरूले पक्कै पनि पहिला पनि युज गर्नुभएको छ होला। यो बोतल सकेपछि यहाँलाई फेरि अर्डर गर्नु मन लाग्यो भने चाहिँ www.shrikesh.com वेबसाइटमा हजुरहरूले 24 आवर्स नै जुनसुकै बेला पनि अर्डर गर्न सक्नुहुन्छ। युज गर्नुभएको छ हजुरले पहिला?
मेरो घरमा आउने सबैजनाले श्रीकेश युज गर्नुहुन्छ।
हजुर सबैजनाले पनि प्लिज श्रीकेश युज गर्नुहोला र हामीलाई रिभ्यू दिँदै गर्नुहोला भन्दै अब पर्फर्मेन्स अफ the डेको विनर अनाउन्समेन्ट बाँकी छ, जुन चाहिँ हाम्रो गौरी दिजु र विजय दाईले गर्नुहुन्छ र यहाँहरूले नै चेक हस्तान्तरण गर्नुहुन्छ। तर त्योभन्दा अगाडि यहाँहरू आउनुभएको छ समय छुट्याएर सारङको लागि होइन। अब समग्रमा मैले चाहिँ रिचाजीलाई नै सोध्न चाहेँ मुभीको बारेमा छोटो मिठो हामीलाई जानकारी गराएर हाम्रो दर्शकहरूलाई चाहिँ हलतर्फ तान्नको लागि।
मैले अघि आउने बित्तिकै पनि भनिसकेको छु र अब जाँदा जाँदै पनि यही नै भन्न चाहन्छु, हामीले एकदमै एउटा अनेस्ट फिल्म बनाउनु भएको छ प्रशान्तले, हुन्छ नि, मैले भनिहालेँ हामी सानो बेलामा बनाएको फ्रेन्डसिप वा फ्रेन्ड्सहरूलाई चाहिँ पछिसम्म एकदम धेरै ट्रेजर गर्छौँ, एकदमै धेरै सम्हालेर राखेका हुन्छौँ त्यस्ता साथीहरूलाई। त्यही विषयमा सिनेमा छ र तपाईँले घरमा आफ्नो बच्चाहरूलाई दिने माहौलले उनीहरूलाई कसरी सेप गर्छ फ्युचरमा, त्यो बारेमा सिनेमा छ। एकदमै बाल मनोविज्ञान, उनीहरूको मानसिक स्वास्थ्यको बारेमा छ, एकदमै इनोसेन्ट, अनेस्ट, एकदम मन छुने कथा छ। सो माघ 25 गतेदेखि हामीहरू हलहरू भिजिट गर्नेछौँ, होपफुली यहाँहरूलाई त्यहाँ भेटौँला। Thank you.
पक्कै पनि यार सबैजनालाई चाहिँ हलमा सारङको टिमले भेट्नै पर्यो, हामी पनि आउने छौँ।
तपाईँलाई त म प्रिमियरमै बोलाउँछु।
Sure sure, thank you so much. मैले मात्रै पाएँ इन्भिटेसन फर्स्टमा, उहाँहरूले मलाई रोस्ट गरिराख्नुहुन्छ नि त, अलिक बेला बेलामा दिनु पर्यो नि त।
होइन, सबैजना कमेडी दरबारको होल टिम।
एनिवेज
त्यस्तो नगर्नुहोस् है, उहाँको फिल्म आउँदैछ रङ्गी, प्लिज।
पाउँदिनँ नि त्यसपछि म। Anyways thank you so much team Sarang. अब पर्फर्मेन्स अफ the डेको विनर अनाउन्समेन्टको पालो रहेको छ र हाम्रो विनर्सहरूले पाउँदै हुनुहुन्छ टाइटल स्पोन्सर श्रीकेशको तर्फबाट नगद 10,000।
वाउ,
ताली ताली श्रीकेशको लागि। चेक पनि अभाइलेबल गराइदिनु होला प्लिज। गौरी दिजु, विजय दाई, अनाउन्समेन्ट प्लिज।
अनाउन्समेन्ट भन्दा पहिला सबभन्दा पहिला त यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो कमेडी दरबारमा यहाँहरूले आइदिनु भएको छ, यहाँ यस दरबारको शोभा बढाइदिनु भयो, हामीलाई इन्करेज गरिदिनु भयो अझ होइन। र जहाँसम्म अब सिनेमाको कुरा भन्दा पनि पहिला म रिचासँग अलिकति फोकस हुन चाहन्छु, माफ गर्नु होला तपाईँहरूले। रिचालाई जहिलेदेखि उसको सिनेमाहरू हेर्न थालेँ, उमा जस्तो चलचित्र होइन, जुन एकदम अर्थपूर्ण थियो, उसले खेल्ने उसको सेलेक्सन असाध्यै नै मन छुने र समसामयिक विषयसँग रिलेटेड हुन्छ। सो यस्तो किसिमको चलचित्रहरूमा यदि हामीले एकदमै मान्छेको सेलेक्सन कस्तो हुन्छ भने अलि अर्कै किसिमको हुन्छ, तर रिचाले जुन सिनेमाहरू सेलेक्ट गर्छ त्यो चाहिँ एकदमै अर्थपूर्ण हुन्छ। सो thank you Richa, त्यस्तो किसिमको सिनेमाहरू हेर्ने मौका दिएकोमा, र गर्व लाग्छ कि हामीसँग रिचा छ भनेर है। अब तपाईँलाई स्वागत छ इन्डस्ट्रीमा उत्पल, अनि समीरजी हाम्रो स्टेज केही न केही होला जस्तो लागिरहेको छ मलाई, कपाल पनि मिल्ने,
अलि प्राइभेसी
प्राइभेसी है। अनि thank you director साहब, यति राम्रो सब्जेक्टमा, किनभने अहिलेको यो विषय भनेको एकदमै उठ्नुपर्ने विषय हो होइन। हामी प्यारेन्ट्सहरूले बच्चाहरूलाई कसरी हुर्काउनुपर्छ र उनीहरूलाई हामीले कसरी समय दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले अति बुझ्नुपर्ने कुरा हो र आफ्नो स्वार्थमा लिप्त भएर हामीले समाजलाई कतातिर लैजाँदैछौँ भन्ने कुरा पनि बुझ्नुपर्ने कुरा हो। तर यो यस्तो किसिमको सिनेमा बनाइदिनु भयो, पक्कै पनि हाम्रा दर्शकहरू हुनुहुन्छ सबैजना, यहाँको दर्शक त सबै जानुहुन्छ जस्तो लाग्छ मलाई, किनभने यहाँ अब यस्तो यो विषयमा कुरा चर्चा चलेको छ। सो यो सिनेमा एकपटक जरुर हेर्नुहोस्, माघ 25 गते प्रदर्शन हुँदैछ। सारङ्गी, पूर्णबहादुरको सारङ्गी होइन है, पूर्णबहादुरको सारङ्गी सक्यो, यो सारङ सारङ भएपछि चाहिँ सिनेमा चल्छ के, त्यसैले है सारङ सारङ्गी, त्यसैले सारङलाई हामीले डेफिनेटली माया गर्नुपर्छ। एउटा सिरियस विषयमा बनेको चलचित्र छ र पारिवारिक चलचित्र छ, यसलाई हामीले स्वागत गरौँ र अल the best, एकदम बम्पर ओपनिङ होस्, सिनेमाले एकदमै धुम मचाओस्, हेर्नेछौँ। अब रह्यो हाम्रो दरबारको कुरा, र दरबारको कुरा चाहिँ हाम्रो महाराज विजयले भन्नुहुन्छ।
अघि दिदीसँग छलफल गरेर हाम्रो चारवटा टिम मध्येबाट एकजनालाई छान्नु पर्दा यो पटकलाई चाहिँ हामीले हिमेश र नम्रताको टिमलाई।
गौरी मल्ल म्यामलाई चाहिँ एयर होस्टेस बनाइदिउँ ल।
किन नि फेरि?
प्लेन भन्दा पनि पुरानो एयर होस्टेस रहेछ।
कङ्ग्रेचुलेसन्स हिमेशजी, नम्रताजी, जोरदार ताली हाम्रो POD विनर्सको लागि। र यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हेर्दै गर्नुहोला 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स कमेडी दरबार, कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि श्रीकेश hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.